एउटै केटा मन पराउनुहुन्छ?
अँ।
ओके।
ए
अँ।
गाह्रो छ त्यसरी त, कसरी पछि विवाह गर्नु पर्यो भने के गर्नुहुन्छ?
एउटैसित गर्ने।
ए त्यस्तो तपाईँ सहमत हुनुहुन्छ? त्यस्तो नै हुन्छ र?
मैले गरेको निर्णयमा यिनी सहमत सधैँ हुन्छन्, यिनले गरेको निर्णयमा पनि म सधैँ सहमत हुन्छु।
हुन्छ।
अनि केटाले नमानेपछि?
नमाने बिहा चाहिँ नगर्दैनौँ।
नभए भने बिहा चाहिँ गर्दैनौँ।
ए बा, त्यस्तो त हुँदैन।
ऊ त्यहाँ हेर मेरो तस्बिरमा फुलमाला लगाई भित्तामा टाँसेको छन्। ऊ त्यहाँ हेर मेरो तस्बिरमा फुलमाला लगाई भित्तामा टाँसेको छन्। मनको आँखाले हेर सबको मनभित्र मेरो मायालाई सम्हाली साँचेको छन्। रुँदै आएको थिएँ म सबलाई हँसाएर।
नमस्कार दर्शक बन्धुहरू, तपाईँ यति बेला गुल्मी टेलिभिजन GTV हेर्दै हुनुहुन्छ र आज हामी तपाईँहरूको माझमा प्रतिभाको खोजी गर्दै हामी यति बेला अर्घाखाँची जिल्लामा छौँ। अर्घाखाँचीमा हामी यसरी प्रतिभा खोजी गरिरहँदा दुईवटा व्यक्तिहरूलाई भेटिराखेका छौँ। हामी पनि गीत गाउने प्रयास भर्खरै मात्र गर्दैछौँ। हामी गीत सङ्गीतमा लागिराखेका छौँ। गीत सङ्गीतमा धेरै सिक्नु छ र हामी केही प्रयास गर्दैछौँ भनेर हामीसँग दुईजना बहिनीहरू हाम्रो साथमा हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्नको लागि हामी आइराखेका छौँ। यति बेला क्यामेरा संयोजन गर्दै हुनुहुन्छ सुमन पन्थीसँगै म कार्यक्रम प्रस्तोता दीपक नेपाली। आउनुहोस्, हामी उहाँसँग कुराकानी गर्छौँ। स्वागत छ दुवैजनालाई कार्यक्रममा।
धन्यवाद।
धन्यवाद।
सुरुमा परिचयतर्फ लागौँ। तपाईँको नाम?
मेरो नाम तस्मिता पाण्डे।
अनि ए दुई बहिनी हो?
भवना पाण्डे।
होइन,
होइन।
हेर्दा एउटै गेटअपमा हुनुहुन्छ, एउटै ड्रेसअपमा हुनुहुन्छ है। कसरी यो रहर लाग्यो यस्तो ड्रेसअप गर्नलाई? के छ,
एउटै चोइस हुन्छ, त्यसपछि एउटै कपडा लगाउँछौँ।
एउटै चोइस हुन्छ?
अँ।
यो मटी पातलै हुनुहुन्छ है दुइटा।
अँ।
कति किलिकी हुनुहुन्छ तपाईँ लगभग जति?
45।
अनि तपाईँ?
40।
ए हो। अनि तपाईँ कम?
म कम, म 45 छु, तिमी थोरै छु के?
ओके, म 40।
ए
ए मैले 46 सुने।
मैले पनि 46 सुने त्यही त। अनि यतो हेर्दाखेरि माथि पातलै अनि किलोमा चाहिँ बढी, अनि कस्तो अचम्म लागिरहेको थियो भर्खरै।
म 40 छु।
त्यस्तो अब थोरै अब म तपाईँलाई हामी गीत गाउन सक्छौँ, गीत गाउने प्रयास गर्दैछौँ भन्नुभयो। कतिको गाउने गर्नुहुन्छ गीतहरू?
अलिअलि कोसिस गर्छौँ गाउन।
हो, अनि आफूले पनि त्यही है। ए जस्तै दाजुभाइ हुनुहुन्छ कस्तो?
होइन,
दाजुभाइ पनि होइन, पाण्डे पाण्डे हौँ, तर एउटै पाण्डे पनि होइनौँ।
साथी हो।
ए साथी साथी है।
हजुर।
कतिमा पढ्नुहुन्छ?
12मा।
तपाईँको घर?
घर अर्घाखाँची सतरदेव गाउँपालिका वडा नम्बर 7 भगवती।
ए हो, एउटै हो है गाउँ।
हजुर।
हामी चाहिँ सुरुमा दर्शक महानुभावहरूलाई तपाईँको थोरै एउटा गीत सुन्छौँ है, कुन सुनाउनुहुन्छ?
दुइटीले सँगै सुनाउने या हुन्छ।
सँगै सुनाउनु।
ऊ त्यहाँ हेर मेरो तस्बिरमा फुलमाला लगाई भित्तामा टाँसेको छन्। ऊ त्यहाँ हेर मेरो तस्बिरमा फुलमाला लगाई भित्तामा टाँसेको छन्। मनको आँखाले हेर सबको मनभित्र मेरो मायालाई सम्हाली साँचेको छन्। रुँदै आएको थिएँ म सबलाई हँसाएर, हाँसेर जाँदैछु म सबलाई रुवाएर। रुँदै आएको थिएँ म सबलाई हँसाएर, हाँसेर जाँदैछु म सबलाई रुवाएर। ऊ त्यहाँ हेर मेरो तस्बिरमा फुलमाला लगाई भित्तामा टाँसेको छन्। आज आँखामा हेर मेरो आमाको मेरो मायालाई आँसुमा बगाएकी छन्। मेरो लासलाई हेर मेरो आफन्तको दुई हातले मलाई जलाउँदैछन्। रुँदै आएको थिएँ म सबलाई हँसाएर, हाँसेर जाँदैछु म सबलाई रुवाएर। रुँदै आएको थिएँ म सबलाई हँसाएर, हाँसेर जाँदैछु म सबलाई रुवाएर। ऊ त्यहाँ हेर मेरो तस्बिरमा फुल भित्तामा टाँसेको छन्।
ओहो, निकै नै राम्रो गीत गाउनुभयो। यसो सुन्दाखेरि नि कतै भावुक नै बन्ने खालको गीत गाउनुभयो तपाईँहरूले। त्यस्तै तपाईँले तयारी चाहिँ कसरी गर्नुहुन्छ? जस्तै अब तपाईँ आफ्नो दुई भाइ दुई बहिनी पनि होइन, साथी साथी मात्र हुनुहुँदो रहेछ, दाजुभाइ पनि हुनुहुँदो रहेछ है।
हजुर।
कसरी मौका मिल्छ यसरी सङ्गीत प्र्याक्टिस गर्ने?
कहिलेकाहीँ अब कलेज बिदा भएको बेलामा सँगै एक दिन एउटीको घरमा जान्छौँ, एक दिन अर्को घर गएर तयारी गर्छौँ।
धेरै मिल्ने हो?
हजुर।
के के कुरा मिल्छ?
सबै केही फरक भने झ्याप्प केही हुन्न के।
सबै।
हो, एउटै केटा मन पराउनुहुन्छ?
अँ अँ
ओके।
ए
अँ
गाह्रो छ त्यसरी त, कसरी पछि विवाह गर्नु पऱ्यो भने के गर्नुहुन्छ?
एउटैसित गर्ने।
ए त्यस्तो तपाईँ सहमत हुनुहुन्छ? त्यस्तो नै हुन्छ र?
मैले गरेको निर्णयमा यिनी सहमत सधैँ हुन्छन्, यिनले गरेको निर्णयमा पनि म सधैँ सहमत हुन्छु।
हुन्छ।
अनि केटाले नमानेपछि?
नमाने बिहा चाहिँ नगर्दैनौँ।
नभए भने बिहा चाहिँ गर्दैनौँ।
ए बा, त्यस्तो त हुँदैन। अलिकति अब त्यही आउनु त अब के भन्नु, यो विषयमा त के भन्न सकिनँ मैले। एउटै चोइस भने सबै कुराहरू मिल्दो रहेछ होइन। तपाईँको अब नाकमा लाउनेदेखि लिएर होइन, अब गाजल साजल सबै कुराहरू मिलेको छ। अलिकति तपाईँले अलिक अलि समय नखाएर उसलाई खुवाएर हाइट बनाउनु होला है, यो भन्छु।
हुन्छ हुन्छ।
अनि कति वर्षको हुनुभयो तपाईँहरू?
म 16।
16 वर्षको। तपाईँ पनि एउटै हो?
17मा।
17। तपाईँ जेठी हो? ए कता के हुनु गएछ त्यस्तो अब सानी हुनुभएछ
ओके।
है, दुःख लाग्छ
लाग्दैन।
जेठी हुँदा पनि दुःख लाग्छ र, जेठी हुँदा पनि दुःख लाग्छ र।
नै भन्छ बहिनीले जितेर गयो भन्ने त हुन्छ होला नि, हुन्न है।
हुन्न।
पढाइमा कतिको ट्यालेन्ट हुनुहुन्छ?
पढाइमा पनि ठिकै छौँ।
के छ पछि के भन्ने रहर छ?
पछि सिङ्गर बन्ने रहर छ।
सिङ्गर बन्ने रहर छ।
हजुर।
अनि धेरै प्र्याक्टिस गर्न पनि पर्दो रहेछ है।
हजुर।
जस्तै अब तपाईँ अब जस्तै पछि सिङ्गर बन्नु भने डबल नै भोकल दिनुहुन्छ?
नै सिङ्गल सिङ्गल पनि दिन्छौँ, अब डबल पनि गर्छौँ।
डबल पनि दिन्छ।
ए हो र? ए अनि कुन विद्यालय पढ्नुहुन्छ?
श्री सार्वजनिक माध्यमिक विद्यालय छत्रगञ्ज।
जस पढाइ राम्रो छ, सरहरूले नि जस कुनै कार्यक्रम हुँदाखेरि गीत गाउने अवसर दिनुहुन्छ है।
दिनुहुन्छ।
ए अनि जस्तै अब 16-17 वर्षको उमेर छ है, यो उमेरमा अब हुन त सानै उमेर हुन्छ, यो बाल उमेर पनि हो है। जस्तै अब कतिमा पढ्नुहुन्छ तपाईँले?
12मा।
पढ्दै हुनुहुन्छ है।
हजुर।
ए अनि जस्तै कहीँ टाढा टाढा घुम्न जानु भएको छ कि भएको छैन?
टाढा टाढा त्यति टाढा गएको छैनौँ।
टाढा
हो, तमघासमा आउँदा यति धेरै डर छ,
छैन।
छैन।
मतलब धेरै अब समय भयो, टाइम भयो, यताउति भनिरहनु भएको छ
त्यो त हुन्छ।
डर लाग्छ घर, गाली गर्नुहुन्छ मम्मी बाबाले।
हो र? घरमा को को हुनुहुन्छ तपाईँको?
बाबा मम्मी हुनुहुन्छ घर, दाइहरू हुनुहुन्न घर।
तपाईँको?
हामीहरू पनि बाबा र दाइ घरमा हुनुहुन्न, घरमा मम्मी र म छौँ।
ए विशेष गरी कस्तो गीतहरू मन पराउनुहुन्छ?
आधुनिक पप
पप गीतहरू मलाई लाग्छ आधुनिकभन्दा अझ धेरै राम्रो मलाई तपाईँको पप जस्तो लाग्यो। कुनै पपहरू अझै तयारी छ छैन?
छ।
अझै एउटा गाइदिनुहोस् न संयुक्त रूपमा दुइटाले।
हुन्छ।
त्यो मनमा मेरो लागि कुनै दिन माया पलाउनेछ, त्यो मनमा मेरो लागि कुनै दिन माया पलाउनेछ, तर भन्न सक्दिन त्यो दिन, तर भन्न सक्दिन त्यो दिन, मेरो मनमा तिमी नै हुन्छौ हुँदैनौ, मेरो मनमा तिमी नै हुन्छौ हुँदैनौ, त्यो मनमा मेरो लागि कुनै दिन माया पलाउनेछ। नलाउनु थियो माया एकतर्फी भइदियो, नलाउनु थियो माया एकतर्फी भइदियो, नदेख्नु थियो सपना टुटेर गइदियो, कुनै दिन यही मायाले मलाई जस्तै तिमीलाई रुवाउनेछ, कुनै दिन यही मायाले मलाई जस्तै तिमीलाई रुवाउनेछ, तर भन्न सक्दिन त्यो दिन, तर भन्न सक्दिन त्यो दिन,
तिम्रो आँसु पुछ्न म हुन्छु हुँदिन, तिम्रो आँसु पुछ्न म हुन्छु हुँदिन, त्यो मनमा मेरो लागि कुनै दिन माया पलाउनेछ।
निकै नै मिठो स्वर छ। विशेष गरी कुन गायक गायिकाहरूलाई मन पराउनुहुन्छ?
मेलिना राई,
मेलिना राई,
अनि गायक
कमल खत्री।
म सुनिल गिरी।
र फरक फरक भयो त
सुनिल गिरी मलाई पनि मनपर्छ, कमल खत्रीलाई पनि मनपर्छ, छुट्टा छुट्टै भनेर त्यत्तिकै।
होइन अरे त। अनि किन एकैचोटि भन्नु भएन त? फरक सोचाइ त अलिकति फरक त रहेछ नि है, थोरै भन्नु फरक त रहेछ नि।
एउटै मम्मीले जन्माएको जुम्ल्यामा त फरक हुन्छ, अब त हामी त दुइटै मम्मीले जन्माएको, त्यो पनि फरक, केही न केही फरक हुन्छ,
अघि त भन्नुभएको थियो हाम्रो विवाह नै अब एउटै केटासँग गर्ने भन्नुभएको थियो
नै मनपर्छ।
केही न केही फरक त हुन्छ।
हो। अब चाहिँ एउटा किसिमको जस्तै अब तपाईँलाई एउटा केटाले मन पराउने कुरामा होइन, जस्तै तपाईँ दुइटामा एउटालाई मन पराउने एउटा मन नपराउने भयो भने त विवाह तपाईँको अब अहिले नै विवाह नै हुँदैन होला। त्यसो भए त
दुइटीले जो म गर्दैनौँ, एक्सेप्ट गर्दैनौँ।
विवाह गर्नुहुन्न हो। ल अनौठो जोडी भेटायौँ हामीले आज, जुन जोडी आज भाइरल हुने सम्भावना देखेँ मैले। अनि जस्तै अहिलेसम्म कस्तै पर्पोजहरू आएको कुराहरू छ?
नै
छैन नै,
छैन है, त्यही नै सबैलाई थाहा छ होला। त्यही भएर
होइन,
छैन।
मतलब तपाईँले अब यो पर्पोज गऱ्यो भने दुइटाले गर्नुपर्छ
रिजेक्ट हुन्छ भनेर।
भनेपछि अब पर्पोज गऱ्यो भने दुइटाले गर्नुपर्छ, दुइटाले गर्न सक्दैन। हितमत कसैको छैन है, कसले गर्ला त्यो हितमत?
खै अझै जन्मे छैनन् क्या हो।
त्यस्तो छ है। अब हामी चाहिँ आधुनिक गीत सुन्छौँ तपाईँहरूको है। कुन गीत सुनाउनुहुन्छ आधुनिकमा?
मेलिना दाईको धेरै माया गर्ने मान्छे
हस्, हामी दुवैजनाको चाहिँ सुन्छौँ है।
हुन्छ।
सुरु गर्नुहोस्।
धेरै माया गर्ने मान्छे पाएर पो हो कि, तिम्रो सामु कुनै बाध्यता आएर पो हो कि, हो धेरै माया गर्ने मान्छे पाएर पो हो कि, तिम्रो सामु कुनै बाध्यता आएर पो हो कि, तिमी बिना बाँच्दिन म भन्ने तिमी पराईको हुन पनि तयार भयौ, छुट्ने कुरा गर्दा मात्रै रुने तिमी जिन्दगीभर मलाई रुवाई रुवाई गयौ। धेरै माया गर्ने मान्छे पाएर पो हो कि, मेरो कुनै अधिकार बाँकी भए याद आउँदा तिम्रै तस्बिर छुन्छु नि है, यो जन्ममा म त तिम्रो हुन सकिन अर्को जन्ममा हुन्छु नि है। मेरो कुनै अधिकार बाँकी भए याद आउँदा तिम्रै तस्बिर छुन्छु नि है, यो जन्ममा म त तिम्रो हुन सकिन अर्को जन्ममा हुन्छु नि है। माया लाउँदा झुटो कसम खाएर पो हो कि, ख्याल ख्यालैमा तिमीले माया लाएर पो हो कि, तिमी बिना बाँच्दिन म भन्ने तिमी पराईको हुन पनि तयार भयौ, छुट्ने कुरा गर्दा मात्रै रुने तिमी जिन्दगीभर मलाई रुवाई रुवाई गयौ। धेरै माया गर्ने मान्छे पाएर पो हो कि।
धेरै माया गर्ने मान्छे पाएर पोगी है। जस निकै नै मिठो गीत गाउनुभयो। मेलिना राईले गाएको यो आवाज तपाईँले पढ्दाखेरि दुवैजनाले पढ्दाखेरि एकदम राम्रो सुनियो। तपाईँको स्वरमा चाहिँ एकलभन्दा पनि तपाईँको डबल भोइस एकदम राम्रो रहेछ। अनि जस्तै तपाईँ अब यहाँसम्म आउँदाखेरि होइन, घरबाट यो सङ्गीतमा लाउँदाखेरि अनि सङ्गीत क्षेत्रमा लाउँछु यताउति म यसमा प्रगति गर्छु भन्दाखेरि के खालको प्रतिक्रिया आउँछ घरबाट?
घरबाट सक्दो सहयोग हामीले गर्छौँ, तिमीहरूले के गर्ने गर भन्नुहुन्छ।
हो, तपाईँले पनि त्यही हो। जस्तै अब नाकमा लाउने कुरा, कानमा लाउने कुरा, घाँटीमा लाउने कुरा एउटै चोइसमा किन्नुहुन्छ, लाउनुहुन्छ, त्यो गर्दाखेरि के हुन्छ? जस्तै उसको घरबाट दिने यसको घरबाट नदिने भयो भने के गर्नुहुन्छ?
त्यस्तो आजसम्म भएकै छैन।
त्यस्तो गर्नु नदिनुहुन्छ,
हो, एक्लै अर्कोमा मिलेको मन पराउनुहुन्छ? त्यो केटीसँग नलाग भन्ने बुवा मम्मीले हुन्छ नि कहिलेकाहीँ, त्यो खराब छ उदा त त्यस्तो छैन है।
छैन नै।
त्यो भन्नुहुन्न।
सबैभन्दा जिद्दीको छ
दुइटै छौँ, आफ्नो कुरामा त सबैले जित्न चाहिँ खोजिन्छ।
हो। ए, के खान मन पराउनुहुन्छ?
मोमो, भेज मोमो।
हो। अनि तपाईँले अलिक बढी खानुहुन्छ जस्तो लाग्यो तपाईँले?
त्यही हो, भेज मोमो।
हो, उसले बढी खान्छ है?
खान्न मैले धेरै।
खाना
त्यस्तै लाग्यो हेर्दाखेरि, शरीर त तपाईँको अलिक बढी छ है, उमेर पनि कम छ तर तपाईँको बढी छ है, त्यही भएर गर्दा त्यस्तो लाग्यो। अनि जस्तै स्कुलमा लिएको सब्जेक्ट पनि एउटै छ?
हजुर।
ए, साथीहरूसँग कतिको, अरू साथीसँग कतिको सम्बन्ध छ तपाईँहरूको?
अरू साथीहरूसँग पनि राम्रै सम्बन्ध छ।
हो, तपाईँ जत्तिकै मिल्नुहुन्छ अरू साथीहरू नि? ए, जस्तै लडाइँ झगडा कति गर्नुहुन्छ?
लड्दैनौँ।
लड्दैनौँ।
हो, जस्तै कति कोही केटाहरूसँग झगडा गरेको पलहरू, केटीहरूसँग झगडा गरेको पलहरू छ?
सानो सानोमा त भयो, अहिले गरेको छैनौँ।
अलि बुझ्ने हुनुभयो है।
हजुर।
हस् हुन्छ, हामी चाहिँ अब अन्तिम गीत सुन्छौँ, कुन सुनाउनुहुन्छ?
सधैँ सधैँ तिम्रो यादले सताउँछ, सम्झी सम्झी तिम्रो मायाले रुवाउँछ, सधैँ सधैँ तिम्रो यादले सताउँछ, सम्झी सम्झी तिम्रो मायाले रुवाउँछ। शब्द शब्द कोर्दा कोर्दै तिम्रै नाम लेख्थे, आँखा चिम्लिँदा म किन तिम्रै तस्बिर देख्थे, सानो माया लाउन जानिन, तिमीलाई खुसी पार्न जानिन, तिमी मेरो आस हौ, मेरो लागि खास हौ, मैले फेर्ने सास हौ मात्र तिमी, तिमी मेरो आस हौ, मेरो लागि खास हौ, मैले फेर्ने सास हौ मात्र तिमी।
हस् हुन्छ, निकै नै मिठो गीतहरू गाउनुभयो, धेरै टाढाबाट हाम्रो यो ठाउँमा आउनुभयो र साथमा हामीलाई साथ दिनुभयो र आफ्नो मनमा लागेको धेरै कुराहरू गर्नुभयो र तपाईँले जुन एउटै केटा खोजेर विवाह गर्छु भनेर जुन एउटा उद्देश्य बनाउनु भएको छ, तपाईँको यो चोइस सधैँभरि रहिरहोस्। यो उमेर बढ्दै जाँदा तपाईँको हरेक चाहना पनि विपरीत एक किसिमले परिवर्तन नहोस् है। हामी चाहिँ यही कुराको प्रतीक्षा गर्दै आजलाई कार्यक्रमबाट ओझेलिन्छौँ। धन्यवाद तपाईँहरूलाई।
धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आज हामी तपाईँहरूको माझमा एउटा अनौठो जोडी, जुन एउटा साथीमा सबै कुराहरू मिल्छ, जस्तै उहाँले चाहिँ लाउने कपडादेखि लिएर हरेक कुराहरू मिल्दै आइरहँदा उहाँले चाहिँ भोलिको आफ्नो बोयफ्रेन्ड पनि एउटै केटासँग लभ गर्ने भन्ने एउटा उद्देश्य लिनु भएको छ। त्यो उद्देश्य लिने यो जोडीलाई हामी मिडियामा लिएका थियौँ र उहाँलाई हामी चाहिँ यसो बाहिर कुरा गर्दा त्यस्तै कुरा सुनिराखेका थियौँ। त्यो हामीले कसैले प्रपोज गर्छ भने हामी दुईजनालाई एकैचोटि प्रपोज गर्नुपर्छ। हामी यसै पनि त्यस्तै केटालाई गर्छौँ, हामीले मन परायो भने त्यस्तै एउटै केटालाई मन पराउँछौँ र हामी विवाह पनि त्यही केटासँग गर्छौँ भनेर हामीले चाहिँ भन्नुभएको छ। र त्यही कुरा थाहा पाइसकेपछि हामी चाहिँ उहाँसँग इन्टरभ्यू ल्यायौँ र आज यो भाइरल बन्ने विषयवस्तु पनि बनेको छ, भाइरल बन्ने सम्भावना देखिएको जोडीलाई हामी चाहिँ कार्यक्रममा भित्र आएका थियौँ। कस्तो लाग्यो प्रतिभा, जस्तो लाग्यो उस्तै प्रतिभाको यो सुझाव सल्लाह तपाईँले कमेन्टमा चाहिँ छड्न चाहिँ नभुल्नुहोला भन्दै आजको कार्यक्रमबाट क्यामेरा संयोजन गर्ने साथी सुमन पन्थीलाई विशेष धन्यवाद दिँदै कार्यक्रम प्रतिभाको खोजीबाट म कार्यक्रम प्रस्तुता दीपक नेपाली कार्यक्रमबाट ओझेलिन्छु। तपाईँको बाँकी बल शुभ रहोस्। नमस्ते।
गीत गाउनेहरूका लागि सुवर्ण अवसर, नव प्रतिभाको खोजी, उत्कृष्ट प्रतिभालाई सम्मान। हामी आउँदैछौँ तपाईँहरूको गाउँ सहरमा GTV idol 2076 लिएर।
रुपियाँको नोट हुन्छ, 2 रुपियाँको सिक्का।
यही भदौ 7 गते शनिबार बागलुङको खारा, फारम पाइने ठाउँ पाण्डे फोटो एन्ड इलेक्ट्रोनिक पसल, सम्पर्क जीवन पाण्डे 9867277809। यही भदौ 7 गते शनिबार 2 बजे गुल्मीको वामी टक्सार, फारम पाइने स्थान पुष्पाञ्जली एफएम 97.4 मेगाहर्ज, सम्पर्क 9857067858। यही भदौ 14 गते सत्यवती गाउँपालिका खैरेनी, फारम पाइने स्थान सोनाश्री 9807484139।
यही भदौ 14 गते दिउँसो 2 बजे मजुवा, फारम पाइने स्थान टेक्नोलोजी मोबाइल हाउस, सम्पर्क सुन्दर विश्वकर्मा 9847581420। यही भदौ 21 गते शनिबार गुल्मीको शान्तिपुर, फारम पाइने स्थान गुरुकृपा डिजिटेक, सम्पर्क कमल खत्री 9857037677। यही भदौ 21 गते दिउँसो 2 बजे गुल्मीको बलेटक्सार, फारम पाइने स्थान रेडियो श्रृङ्गेश्वरको प्रधान कार्यालय वा डायनामिक कम्प्युटर इन्स्टिच्युट 9857065611, 9867544104। यही भदौ 28 गते शनिबार गुल्मीको भान पोखरा, फारम पाइने स्थान देवस्थान मोबाइल सेन्टर, सम्पर्क जयलाल पन्थी 9867329210। यही भदौ 28 गते दिउँसो 2 बजे गुल्मीको सिमलटारी, मालिका स्टेसनरी, मालिका गाउँपालिका 8 सिमलटारी, पिताम्बर पौडेल 9867415139। गुल्मी यातायात व्यवसायी कार्यालय भएको घर। यही भदौ 29 गते आइतबार प्युठानको बिजुवार, फारम पाइने स्थान रेडियो स्वर्गद्वारी 88.4 मेगाहर्ज, सम्पर्क 9819446959। यही भदौ 31 गते मंगलबार अर्घाखाँची बजार सन्धिखर्क, फारम पाइने स्थान अर्घाखाँची इलेक्ट्रोनिक एन्ड मोबाइल पसल 9857039917। अन्तिम अडिसन असोज 4 गते शनिबार, फारम पाइने स्थान गुल्मी टेलिभिजन तमघास गुल्मी, सम्पर्क 9867748971। छुटेका सम्पूर्ण प्रतियोगीहरूले गुल्मी टेलिभिजनमा फारम भरी पहिलो अडिसन दिन सक्नुहुनेछ। प्रथम पुरस्कार नगद रु 20,000, प्रमाणपत्र र निशुल्क गीत रेकर्डिङ तथा भिडियो निर्माण। द्वितीय पुरस्कार नगद रु 15,000, प्रमाणपत्र र निशुल्क गीत रेकर्डिङ तथा भिडियो निर्माण। तृतीय पुरस्कार नगद रु 5,000 र प्रमाणपत्र। संयोजक विशाल श्रेष्ठ, सम्पर्क 9849930493। आयोजक गुल्मी टेलिभिजन GTV।
GTV हरपल तपाईँको हृदयमा।